नेपाली विद्यार्थीहरूले सबैभन्दा धेरै कमाइ गर्ने युरोपका 5 देशहरू। यी देशहरूमा नेपालीहरूले लाखौँ कमाउने गर्छन्। हजुरहरूलाई आफ्नो वर्किङ एक्सपिरियन्स अनुसार मिल्ने strong Europa CV, cover letter, police report बनाउनु परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। पाँचौँ नम्बरमा रहेको छ फ्रान्स। फ्रान्सको राजधानी सहर पेरिस हो। भाषा मुख्य रूपमा फ्रेन्च भाषा प्रयोग गर्ने गरिन्छ। विश्वकै सबैभन्दा धेरै पर्यटक जाने देशको रूपमा फ्रान्सलाई लिन सकिन्छ। सरकारी विश्वविद्यालय सस्तो र गुणस्तरीय रहेका छन्। यस देशमा विदेशी विद्यार्थीहरूलाई विभिन्न सुविधाहरू हुनुको साथै छात्रवृत्तिहरू समेत उपलब्ध गराउने गरिन्छ। मुख्य खानाका परिकारहरूमा फ्रेन्च चिज, वाइन र बेकरी विश्व प्रसिद्ध रहेका छन्। यो देश कला र फेसनको केन्द्रको रूपमा रहेको छ। कामको अवसरहरू जस्तै कृषि, होटल, निर्माण, IT क्षेत्रमा रोजगारी पाइन्छ। यहाँको औसत तलब 2500 युरो अर्थात् नेपाली करिब 3,62,500 रुपियाँ रहेको छ। सांस्कृतिक र ऐतिहासिक सम्पदाले भरिपूर्ण देशको रूपमा फ्रान्सलाई लिन सकिन्छ। चौथो नम्बरमा रहेको छ जर्मनी। राजधानी सहर बर्लिन हो। भाषा जर्मन भाषा मुख्य रूपमा प्रयोग गरिन्छ र अङ्ग्रेजी पनि धेरै बोल्ने गरिन्छ। युरोपकै ठुलो औद्योगिक शक्तिको रूपमा जर्मनीलाई लिन सकिन्छ। सरकारी विश्वविद्यालयहरूमा निःशुल्क शिक्षा उपलब्ध रहेको छ। विदेशी विद्यार्थीहरूलाई विभिन्न स्कलरसिपका सुविधाहरू समेत रहेका छन्। यो देशमा जीवनशैली व्यवस्थित, सफा र आधुनिक रहेको छ। यो देशमा उत्कृष्ट सार्वजनिक ट्रान्सपोर्टको सुविधा समेत रहेको छ। कामको अवसरहरू जस्तै नर्सिङ, मेकानिकल, IT, truck चालक जस्ता कामहरू पाउन सकिन्छ। मासिक औसत तलब 2700 युरो अर्थात् नेपाली करिब 3,91,500 रुपियाँ रहेको छ। अध्ययन र कामको लागि नेपालीको रोजाइको देशको रूपमा जर्मनीलाई लिने गरिन्छ। तेस्रो नम्बरमा रहेको छ नेदरल्यान्ड्स। राजधानी सहर एम्स्टर्डम हो। भाषा डच भाषा बोलिन्छ र अङ्ग्रेजी पनि प्रचलित रहेको छ। यो देशमा साइकलको चलन धेरै रहेको छ। अङ्ग्रेजी माध्यममा विश्वविद्यालय शिक्षा सजिलै पाइन्छ। यसैगरी विदेशी विद्यार्थीहरूलाई विभिन्न छात्रवृत्तिको सुविधाहरू समेत रहेको छ। यो देशको जलवायु विशेष प्रकारको रहेको छ। समशीतोष्ण मौसम, न धेरै जाडो न धेरै गर्मी। यो देशमा लैङ्गिक समानता र मानव अधिकारको सम्मान रहेको छ। कामको अवसरहरू जस्तै कृषि, ट्रान्सपोर्ट, फुलखेती, IT सेक्टरमा विभिन्न कामको अवसरहरू मिल्ने गर्छन्। मासिक औसत तलब 3000 युरो अर्थात् लगभग नेपाली 4,35,000 रुपियाँ रहेको छ। यसैगरी अन्तर्राष्ट्रिय विद्यार्थी मैत्री देशको रूपमा नेदरल्यान्ड्सलाई लिने गरिन्छ। दोस्रो नम्बरमा रहेको छ स्विडेन। स्विडेनको राजधानी सहर स्टकहोम हो। भाषा स्विडिस भाषा बोलिन्छ। जनसङ्ख्या करिब 1 करोड रहेको छ। गुणस्तरीय र अङ्ग्रेजी माध्यममा पढ्न पाइने धेरै कोर्सहरू रहेका छन्। मास्टर तहमा छात्रवृत्तिको अवसरहरू पाउन सकिन्छ। विश्वको उत्कृष्ट स्वास्थ्य सेवा प्रणाली रहेको छ। सफा, सुरक्षित र उच्च जीवनस्तर भएको देशको रूपमा स्विडेनलाई लिन सकिन्छ। IT, engineering, health र होटल क्षेत्रमा रोजगारीको उपलब्धता रहेको छ। मासिक औसत तलब 35,000 स्विडिस क्रोन अर्थात् लगभग नेपाली 4,55,000 रुपियाँ रहेको छ। इनोभेसन र प्रविधिमा अग्रणी राष्ट्रको रूपमा स्विडेनलाई लिन सकिन्छ। र पहिलो नम्बरमा रहेको छ नर्वे। नर्वेको राजधानी सहर ओस्लो हो। भाषा नर्वेजियन भाषा बोलिन्छ। जनसङ्ख्या करिब 55 लाख रहेको छ। शिक्षा सरकारी विश्वविद्यालयमा निःशुल्क शिक्षा उपलब्ध रहेको छ। विदेशी विद्यार्थीहरूलाई विशेष सुविधा रहेको छ। अङ्ग्रेजी माध्यममा धेरै मास्टर्स कोर्सहरू उपलब्ध रहेका छन्। तेल, ग्यास र जलविद्युतमा धनी देशको रूपमा नर्वेलाई लिन सकिन्छ। विश्वकै शान्त र सुरक्षित देशको रूपमा एक नर्वेमा कामका विभिन्न अवसरहरू रहेका छन्, जस्तै फिस प्रोसेसिङ, हेल्थ, निर्माण, इन्जिनियरिङ विभिन्न क्षेत्रमा कामका अवसरहरू रहेका छन्। मासिक औसत तलब 50,000 नर्वेजियन क्रोन अर्थात् नेपाली रुपियाँ लगभग 6,50,000 रहेको छ। प्राकृतिक सौन्दर्य र उच्च जीवनस्तर रहेको यस देश नेपाली विद्यार्थीहरूको लागि रोजाइको देश बन्न पुगेको छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथै भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।